हिजो मैले कथा विश्राम गर्ने बेलामा यहाँहरूका साथमा सप्तम स्कन्धको कथा बताएँ। युधिष्ठिर महाराज र गुरुदेव नारदको संवाद। भगवान श्री हरिले नरसिंह अवतार लिएर भक्त प्रहलादको उद्धार गर्नुभयो, हिरण्यकश्यप नाम गरेको दानवको वध गर्नुभयो, प्रहलादलाई चिरञ्जीवी हुने वरदान दिएर भगवान श्री हरि नरसिंह त्यसो भएको हुनाले धाम गति जानुभयो। यति कथा मैले हिजो बताएको थिएँ। युधिष्ठिर महाराज भन्नुहुन्छ, गुरुदेव नारद, अब श्राद्ध भनेको के, श्राद्ध गर्ने विधान के हो, श्राद्धको अधिकारी अर्थात् कसले श्राद्ध गर्नुहुन्छ, ल यो श्राद्ध सम्बन्धी नियम बताइदिनुहोस् भन्दा गुरुदेव नारद भन्नुहुन्छ, सबभन्दा पहिला त श्राद्ध भनेको के? यहाँहरू पनि गर्नुहुन्छ नि श्राद्ध, होइन? श्रद्धायाम क्रियते एतत् श्राद्ध। जसले आफ्नो पूर्वजहरूलाई श्रद्धापूर्वकले आफ्नो पूर्वजलाई सम्झन्छ त्यही हो श्राद्ध। श्रद्धापूर्वकले गर्यो भने मात्रै श्राद्ध हुन्छ नि, नत्र त हुँदैन। सम्पत्तिको खर्च भयो, दुःख पाइयो, त्यति हो, अन्यथा श्राद्ध हुँदैन है। यहाँ त यति पनि भनेको सुनिन्छ, हेर बुवा पुस महिना मर्दै हेर श्राद्ध गर्नै गाह्रो हो ल हेर, त्यतिसम्म भनेको सुनिन्छ। यहाँ मर्दा पनि सुख पाउँदैन, हेर्नुहोस् त। त्यसरी गरेको श्राद्ध चाहिँ श्राद्ध हुँदैन। यदि त्यसरी गर्ने गरिया छ, अन्यथा नलिनु, त्यस्तो छ भने चाहिँ आजदेखि नगर्दा हुन्छ। श्राद्ध भनेको श्रद्धापूर्वकले आफ्नो पूर्वजहरू जो दिवंगत भएर जानुभयो उहाँहरूलाई सम्झनु नै श्राद्ध हो। अब त्यसो भएको हुनाले श्राद्ध गर्ने कहिले, श्राद्ध गर्ने दिन कहिले हो त? यहाँहरू त जुन दिनमा देहान्त हो त्यही दिनमा गरिदिनुहुन्छ है, त्यो पनि हुन्छ, नहुने होइन। ऐने विषुवे कुर्यात् व्यतिपात दिनक्षय चन्द्रादित्य परागे च द्वादशी श्रवणे शुचः। श्राद्ध गर्ने दिन यस्ता प्रकारका छन् वर्षमा। सूर्य नारायणको उत्तरायण हुने दिन अर्थात् माघे संक्रान्ति, महाराज दक्षिणायन हुने दिन अर्थात् श्रावण संक्रान्ति। सबैभन्दा ठुलो श्राद्ध गर्ने दिन यो हो। तर सबै संक्रान्तिको रमझम खानपिनमा हुन्छ, कसले श्राद्ध गर्ने है? सबभन्दा ठुलो श्राद्ध गर्ने दिन वर्षमा। अर्को कहिले छ? व्यतिपात नाम गरेको योग आउँछ ज्योतिष शास्त्रमा, त्यो दिनमा श्राद्ध गर्नु। दिनक्षय दुईवटा तिथि टुटेर एउटै बनेको दिनमा श्राद्ध गर्नु। सूर्य नारायण र चन्द्रमामा यो कुरा नगर। त्यसो भन्दा भइगयो आमा, यो कुरा म सुन्दिनँ, अब म तपस्या गर्न जान्छु। ध्रुव राजकुमार निक्लन लाग्नुभयो यता चाहिँ दरबारबाट, आमा रुन लाग्नुभयो। बाबु कुमार, तिमी हुँदा त मेरो अवस्था यस्तो छ, तिमीले पनि छोडेर गइसके पछाडि मेरो अवस्था के होला? छोरो छ, बढ्छ पढ्छ ठुलो हुन्छ, वृद्ध अवस्था हुँदा सुख पाउँछु भन्ने ममा छ। ए बाबु, तिमी जानु हुँदैन, नजाऊ। ध्रुव राजकुमार भन्नुहुन्छ, आमा म नगई छाड्दिनँ, किन भन्दा अहो तेज क्षत्रियाणाम मानभङ्गमपृष्यतम बालोप्य मृदा दत्ते यसमातुर सद्वचः। यामा, म क्षत्रियको वंशमा जन्मी, मान भङ्ग भएर बाँच्नु राम्रो हुँदैन कि मर्नु पर्दछ, कि भने म तपस्या गर्नका निमित्त जान्छु, यस कारणले आमा मलाई नरोक्नुहोस्। आमा मान्नुहुन्न महाराज, धारा आँसुका बगाएर रुन लाग्नुभयो। साँझ पनि परो। आमा छोराको मुख हेर्ने, छोरो आमाको मुख हेर्नुहुन्छ। महाराज आगो बल्दैन, बत्ती बल्दैन घरमा। यसो गर्दा गर्दै खाना पनि पाकेन, मध्याह्न रात्रिको समय भयो। आमा झकाउनु, ध्रुव राजकुमारमा निन्द्रा परेन। त्यति बेर मौका मिलेछ।
एउटा दियो जलाएर घरमा राखिदिनु भयो। त्यही दियोपट्टि फर्किएर भन्नुहुन्छ, हे दीपज्योति नारायण, तपस्या गर्नका निमित्त म जङ्गलमा जान्छु, फर्केर नआउन्जेलसम्म मेरी आमाको रक्षा तिमीले गर्नु। त्यही दियोमा ढोकिदिनु। मध्याह्न रात्रिको समय 5 वर्षको बालक दरबारबाट बाहिर निक्लिएर जङ्गलतिर जान लाग्नुभयो। बीच जङ्गलमा त्यसो भएको हुनाले जङ्गलभित्र प्रवेश गर्ने बेलामा छक्काल पनि भयो, उज्यालो हुन लाग्यो। त्यही बेलामा गुरुदेव नारद आइपुग्नु भएछ। सानो नानी बालक रुँदै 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 जङ्गलतिर छिर्न लागेको देखेर चौपट्टै कौतूहल भयो। नजिकै जानु अत्यन्त कौतूहल भयो गुरुदेव नारद। नजिकै गएर भन्नुहुन्छ, ए बाबु को हौ तिमी, कहाँ जान लागेको? ए गुरुदेव, म उत्तनपाद राजाको छोरो ध्रुव हुँ। किन जाने त्यो यो रात्रिको समयमा जङ्गल? सानी आमाको वचन रूपी बाणलाई मैले खप्न सकिनँ, जङ्गलमा जानु पर्यो। किन जाने भन्दा भगवान श्रीहरिको तपस्या गर्न। बुबाको काखमा बस्न खोज्दा सानी आमाले दिनु भएन, मानभङ्ग। त्यही कारणले जाने भन्दा नारद भन्नुहुन्छ, बाबु कुमार तिमी जङ्गल जानु हुँदैन। किन? राजाको जेठो छोरो भएर जन्मे पछाडि बुबाको काखमा बस्न पाउँछौ। तिम्रो बुबा राजा उत्तनपादलाई म गएर सम्झाइदिउँला, तिमी फर्क, जङ्गल नजाऊ। मरिमसान प्रेतात्माको भय हुन्छ, डर हुन्छ, बाघ भालु हात्ती गैँडा इत्यादि चोर तस्करको डर हुन्छ। 5 वर्षको उमेर छ बाबु, तिमी जङ्गल नजाऊ। आमालाई छोड्नु हुँदैन। हेर, 5 वर्षको उमेर, संसारमा सबैभन्दा ठुलो दुःख भनेको आमालाई छोड्नु हो। बालक अवस्थामा आमाको देहावसान हुनुभन्दा ठुलो दुःख अर्को हुँदैन। अरू दुःख त दुःखै होइन। यस कारणले आमालाई छोडेर नजाऊ, तिमी फर्क भन्दा ध्रुव राजकुमार भन्नुहुन्छ, गुरुदेव म क्षत्रियको छोरो हुँ, म त क्षत्रियको छोरो हुँ। मानभङ्ग भएर बाँच्नु राम्रो हुँदैन कि मर्नु पर्दछ? होइन भने गुरुदेव म नगई छाड्दिनँ, मलाई मन्त्र सिकाइदिनुहोस्। यता चाहिँ प्रातःकाल भयो, गुरुदेव नारदका साथमा ध्रुव राजकुमारको।
हरिको मिलिजुली गाउँ आरती हरिको। बोले भक्तवत्सल भगवानको। कञ्चन थालियामा कपुर बाती, कञ्चन थालियामा कपुर बाती, पारी सब ठिक बाती बाती, पारी सब ठिक बाती बाती, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको। मनमा प्रभु रूप सजाऊ, मनमा हरिको मूर्ति सजाऊ, सबमा प्रभु हुन् भाव जगाउने, सबमा प्रभु हुन् भाव बढाउने, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको।
कृष्ण।
सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। देवी प्रपन्नापि हरे प्रसीद, प्रसीद मातर्दयितोऽखिलस्य, प्रसीद विश्वेश्वरि पायादेश, त्वमेश्वरी देवी प्रणा चरस्य। आरतीलाई भुइँमा राख्ने, जल घुमाउने है, यानि कानी पापनी गर्ने है।
जलले यानि कानि पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे।
बोले भक्त वत्सल भगवानको सबैजना नाच्न है त।
जय जय हो।
वृन्दावन सहारा भनेर हो कि सबैजनाले छमछम नाचौँ है हजुर। वृन्दावन सहारा भनेर हो कि यमुनाको लहरा सुकेर हो कि
राधा कृष्ण
लक्ष्मीजीले नजानो भनेर हो कि, नजानो भनेर हो कि, माखन मिश्री नखानो भनेर हो कि, माखन मिश्री नखानो भनेर हो कि, राधा कृष्ण आएनन् किन हो वृन्दावनैमा, राधा कृष्ण आएनन् किन हो वृन्दावनैमा।
लक्ष्मीजीले नजानो
करुण करुणं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
राधा कृष्ण
आएनन् किन हो वृन्दावनैमा, राधा कृष्ण आएनन् किन हो वृन्दावनैमा। ताली हरायो। इन्द्रलोकमा सङ्कट परेर हो कि, इन्द्रलोकमा सङ्कट परेर हो कि, कलियुगमा पापमा रोकेर हो कि, कलियुगमा पापीले रोकेर हो कि, राधा कृष्ण आएनन् किन हो वृन्दावनैमा, राधा कृष्ण आएनन् किन हो वृन्दावनैमा। हो कि होइन? मम सर्वरक्षं नचन्द्रपदमापदविलपे वराणि परमाशितशताप पाषण्डदानस्य देवी प्रपन्नाति हरे पशिष्ट प्रसीदमाता जगतगिरस्य प्रसीदयस्यं सर्वपारस्यं परमेश्वरे देवी चराचरस्य राधा कृष्ण आएनन् किन हो वृन्दावनैमा, राधा कृष्ण आएनन् किन हो वृन्दावनैमा। भक्ति भाव खजाना छोडेर हो कि, भाव खजाना छोडेर हो कि, नाचेर हो कि, रासलीला विश्वमा फलेर हो कि, राधा कृष्ण आएनन् किन हो वृन्दावनैमा, राधा कृष्ण आएनन् किन हो वृन्दावनैमा। त्वमेव माता पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव।
गोकुलमा गौरसा छैन र हो कि, गोपिनीले मर्यादा तोडेर हो कि, गोपिनीले मर्यादा तोडेर हो कि, राधे कृष्ण आएनन् किन हो वृन्दावनमा, राधे कृष्ण आएनन् किन हो वृन्दावनमा, वृन्दावन सहर भनेर हो कि, वृन्दावन सहर भनेर हो कि, यमुनाको लहर सुकेर हो कि, यमुनाको लहर सुकेर हो कि, राधे कृष्ण आएनन् किन हो वृन्दावनमा, राधे कृष्ण आएनन् किन हो वृन्दावनमा, राधे कृष्ण आएनन् किन हो वृन्दावनमा। हो देख्ने आँखा छेक्यो नि जालैले, हो कि होइन? देख्ने आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। देख्ने आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। हो कि होइन? राधा कृष्ण आँखाको तारा, राधा कृष्ण आँखाको तारा, कृष्ण बिना कोही छैन सहारा। राधा कृष्ण आँखाको तारा, कृष्ण बिना कोही छैन सहारा। राधा कृष्ण आँखाको तारा, कृष्ण बिना कोही छैन सहारा। जय हो। उमेरसँगै हुँदैन टुट्यो, उमेरसँगै हुँदैन टुट्यो, बुढो भइयो कालै।
क्षमा गर्नुहोस् भन्दा जसको दानवको जस्तो स्वभाव छ त्यसैको शरणी गरेर बोल्नु हुँदो रहेछ भने 3 जन्म दानव हुनु परोस्। सनकादि चार कुमारले श्राप गर्नु। यता कश्यप गुरुकी पत्नी अदितिमा श्राप पर्यो। अब तिनै जय विजय भन्ने दुई भाइ गएर दितिका घरमा प्रवेश गरे। देवताहरूले 100 वर्ष घरभित्रै बन्द गरिदिएछन्। किन भन्दा जन्मियो भने पृथ्वीमा चौपट्टै कुलक्षण लाग्छ, भाराक्रान्त हुन्छ। 100 वर्ष पछाडि त्यसो भएको हुनाले पृथ्वीमा जन्म लिए। एउटाको नाम हिरण्याक्ष भन्ने रह्यो, अर्को हिरण्यकश्यपु। दिग्विजय गरे। ब्रह्माजीले सृष्टि गरेको त्यसो भएको हुनाले पृथ्वीमा म बस्दिन यही विचार गरेछन्। अन्तिममा हिरण्याक्ष नाम गरेको दानव गयो, पृथ्वीलाई जुरुक्क उठायो, भकुण्डो जस्तो बनायो, एक हातमा गदा लिएछ। अब यसलाई फाल दिन्छु भनेर रसातलपट्टि लिएर जान लाग्यो। त्राई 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 भो महाराज, यता चाहिँ गडेर भस्म भए। त्यही बेलामा देवाधिदेव महादेव कैलाश धामबाट आउनु, त्यो हलाहल नाम गरेको विष जम्मा गरेर पान गरिदिनु भयो। महादेवको पेटमा पुग्यो, चौपट्टैसँग पोल्यो, खप्न दिएन, खप्न सक्नु भएन, तिमीबाट बाहिर निकाल्नुभयो, घाँटीमा राखिदिनु भयो। घाँटीमा लगेर त्यो हलाहल विषलाई राखेको हुनाले त्यो विषले पोलेर महाराज चौपट्टै निलो भयो घाँटी। त्यही दिनबाट देवाधिदेव महादेवको अर्को नाम रह्यो नीलकण्ठ भन्ने। घाँटीमा विषले पोलेर निलो भएको हुनाले नीलकण्ठ भन्ने नाम रह्यो देवाधिदेव महादेव। तैपनि विषले पीडा दिन छोडेन, त्यहाँबाट हिमालय पहाडमा जानु।
घुम्दै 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 जाँदा एउटा पहाडमा पुग्नु भएछ। त्रिशूल लगेर त्यही पहाडमा खोपिदिनु भयो, गङ्गाजी निकाल्नुभयो। अलिकति तल गएर दाहिने पाउ पृथ्वीमा बजार दिनुभएको थियो, एउटा खाडल पर्यो। बग्दै आएको पानी त्यही खाडलमा जम्यो। त्यो विषबाट शान्ति प्राप्ति गर्नका निमित्त त्यही खाडलमा गएर देवाधिदेव महादेव महाराज शयन गर्नुभयो। त्यही कुण्डमा देवाधिदेव महादेव विष पान गरेर शयन गरेको हुनाले त्यही कुण्डको नाम अहिलेसम्म पनि के रह्यो अरे गोसाई कुण्ड। त्रिशूलले खोपेर गङ्गाजी निकालेको हुनाले त्रिशूली भन्ने नाम रह्यो। देवाधिदेव महादेवले यसरी निकाल विषबाट शान्ति प्राप्त गर्नका निमित्त त्यही गोसाई कुण्डमा शयन गर्नुभयो। देवाधिदेव महादेवले हलाहल विषलाई पान गर्नु लोकको कल्याणको निमित्त। यता चाहिँ समुद्र मन्थन गर्दै जाँदा महाराज अब समुद्रबाट 14वटा रत्न निक्लिए। के के त? तत उच्चैश्रवा नाम हयभूचन्द्र पाण्डुर। सबभन्दा पहिला उच्चैश्रवा नाम गरेको घोडा निक्लियो। राजा बलिले मलाई चाहिन्छ भनेर लिएर गएका थिए, पछि देवराज इन्द्रले लगे। ततः ऐरावतो नाम, त्योभन्दा पछाडि ऐरावत नाम गरेको हात्ती निक्लियो। यो मलाई चाहिन्छ भने देवराज इन्द्रले लगे। विनिर्गत चारवटा दाँत भएको हात्ती भगवान श्रीहरिको जस्तो स्वरूप। त्योभन्दा पछाडि कौस्तुभ नाम गरेको मणिको माला निक्लियो, भगवान श्रीहरिले गलामा धारण गर्नुभयो। पद्मराग महाकवि पारिजात नाम गरेको फुलको वृक्ष निक्लियो। यो स्वर्ग लानुपर्छ भने देवराज इन्द्रले महाराज स्वर्ग लगेछन्। स्वर्गमा भन्दा बाहेक पारिजातको फुल थिएन। एक दिन त्यही पारिजातको फुलको माला लगाएर देवर्षि नारद द्वारावती धाम घुम्नु हुँदो रहेछ। देखिछन् सत्यभामाले, यस्तै फुल ल्याएर मेरो बगैँचामा रोपिदिनु कृष्णलाई भन्नु। गरुडलाई पठाइदिनु भयो पारिजात हरण गर्न। देवराज इन्द्रले दिएनन्, गरुडले बगैँचाबाट पारिजातको वृक्ष उखले लगेर सत्यभामाको बगैँचामा रोपिदिए। भोलिपल्ट उहीँ पुगेछ। भोलिपल्ट उहीँ पुग्यो। अर्को दिन ल्याएर रोप्छन्, फेरि उहीँ जान्छ। के हो त भनेर सत्यभामालाई साथमा लिएर भगवान कृष्ण कैलाश पर्वतमा गएर त्यो पारिजातको त्रिपुण्डक भन्ने विधानलाई सिकेर महाराज त्यसको विधान गरेर रोपे पछाडि बल्ल मात्रै पृथ्वीमा अडियो। भगवान कृष्णले पनि शिवका साथमा गएर पारिजातको विधान गरेर ल्याएर रोपे पछाडि मात्र पृथ्वीमा अडिएको हो, नत्र भने यो जान्छ स्वर्ग। अहिले पनि हेर्नुहोस् त, फुल फुल्यो, समयमा त्यो फेला पार्नु भएन भने एकैछिनमा कुहिएर समाप्ति हुन्छ, फर्केर उहीँ पुग्छ है। यस्तो पारिजात निक्लियो, स्वर्ग लिएर गए। यता चाहिँ महाराजको भन्दा पछाडि 14वटी मञ्जुको शादी गरिएका अप्सराहरू निक्लिए, सुरलोक विभूषित। देवलोकको त्यसो भएको हुनाले शोभा भनेर बसे। यता चाहिँ रमण्यम ततस्सादि अभूत साक्षी रे रमास भगवत पर रञ्जयन्ती दिशं कान्त्या विद्युत सौदा मणिम यथा। त्योभन्दा पछाडि जगत जननी आमा लक्ष्मी माता निक्लनुभयो। ए देवता हो दानव हो, तिमीहरू मेरो आशा नगर भनेर भगवान श्री हरि नारायण महाराज हारको माला लगाइदिनु भयो। यति बेरसम्म भगवान श्री हरि नारायण मात्रै। अब यहाँभन्दा पछाडि त्यसो भएको हुनाले लक्ष्मी नारायण हुनुभयो। लक्ष्मी नारायण अब हुनुभयो। जगत जननी माता त्यसो भएको हुनाले तिहार निक्लिन्। यसरी एउटा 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 चिज निक्लन्छ, मलाई चाहिन्छ भन्छन्, अरू लिएर जान्छन्। कञ्चनबाट पसिनाका धारा छुटाएर देवता।
जय श्री सीताराम, राधे श्याम। हामी आज जय श्री राधे, जय श्री सीताराम, जय जय राधे श्याम। हामी आज दीपक गुरु होइन त, ढुङ्गेल, दीपक गुरु ढुङ्गेल हुनुहुन्छ, गणेश गुरु।
हजुर दीपक।
कुनै पनि कार्य गर्नलाई अगाडि गणेश स्थापना गर्नुपर्छ। गणेश कलेज के अरे दीपकको स्थापना नभइकन केही काम हुँदैन। र गणेश किन स्थापना गरिन्छ कुनै पनि कार्यमा भन्ने विषयमा सानो चर्चा गर्नेछौँ। दीपक गुरु, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। हजुर
खास गणेशलाई पहिलोचोटि अथवा पहिलो प्राथमिकता दिनुको कारण के हो?
हजुर हुन्छ, हजुर त्यहाँ राखिदिउँ। अब यसको त कथामै जानुपर्ने हुन्छ होइन। अब सर्टकट भन्दाखेरि सर्वप्रथम गणेशजीले वरदान पाउनु भएको थियो। सर्वप्रथम कार्य गर्नुभन्दा अगाडि तिम्रो पूजा हुनेछ र तिमीलाई पूजा नगरिकन गरेको कार्य सिद्ध हुँदैन भनेर भगवान् शिवजीबाट जुन खालको आशीर्वाद प्राप्त भएको थियो गणेश भगवान्लाई, त्यसपछिका दिनहरूबाट गणेशजीलाई नपुजिकन गरेको कार्यमा सम्पन्न हुन सक्दैन, कार्य पूर्ण हुन हुँदैन भन्ने चाहिँ एउटा मान्यता छ। त्यसै अनुरूप सुरुमा गणेशलाई पुज्ने चलन छ।
खास गरी जस्तै भनौँ न, पितृकार्यमा चाहिँ गणेशको स्थापना गर्दैन होइन, देवकार्यमा चाहिँ सबैभन्दा पहिले गणेशको पूजा हुन्छ होइन त, अनि त्यसपछि कलश, दीपक अनि यज्ञ पूजन हुन्छ होइन त।
हजुर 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 हजुर
खास गरी सबैभन्दा पहिला हामी व्यास गुरुको भन्दा पनि गणेश गुरुको आवश्यकता पर्छ।
हजुर
गणेश गुरु भनेको जस्तै किचनमा सबैभन्दा पहिले के चाहियो? आगो चाहियो होइन त।
आएको छ, आएको छ।
केही चिज पनि पकाउन आगो चाहियो नि, नभइकन त केही पाक्दैन नि, न हजुर पालिनुहुन्छ न म पालिन्छु, कोही पनि पालिँदैन नि।
हजुर हजुर एकदमै
त्यसै गरी सबैभन्दा पहिला चाहिँ यहाँ गणेश गुरुको चाहिँ महत्त्व हुन्छ, धेरै महत्त्व हुन्छ।
हजुर हजुर।
त्यस महत्त्व बारेमा अझै स्पष्ट पारिदिनु, हाम्रा सर्वसाधारण जनताले हजुरलाई हेरिरहेका छन्।
सर्वप्रथम हरेक कार्य गर्नुभन्दा अगाडि गणेश भगवान्लाई पुज्नुपर्छ। यो सत्ययुगदेखिको मान्यता हो। हाम्रो धर्मग्रन्थ पुराण कथाहरूमा पनि यही कुरा उल्लेख गरिएको छ। अब यो कथा चाहिँ विशेष गरी यो गणेश कुमारलाई एउटा एकचोटि पृथ्वी घुमेर आओ भन्ने प्रसङ्गमा एउटा कथा छ होइन। अनि त्यसरी घुमेर आउने प्रसङ्गमा चाहिँ अब गणेश भगवान्को त शरीर ठुलो, अनि उहाँले त पृथ्वी घुम्न असम्भव भयो। अब घुमेर आउने प्रसङ्गमा चाहिँ कुमार दौडिहाल्नुभयो है मयुरमाथि चढेर। यतापट्टि अब मुसोमाथि चढेर दौडिनलाई गणेशलाई गाह्रो भयो। अब के गर्ने होला, अत्तालिन थाल्नुभयो गणेशजी। अनि त्यसपछि एउटा मुसोले एउटा ट्रिक सिकाइदिए कि मुसोले चाहिँ गणेश भगवान्लाई चाहिँ ल जुक्ति सिकाइदिए। अनि ल तपाईँले शिव भगवान् र पार्वती भगवतीलाई तीनचोटि परिक्रमा गर्नुहोस्, यो नै पृथ्वीको भ्रमण तीनचोटि गरे असर हुन्छ भन्ने आइडिया सिकाउने बित्तिकै अनि त्यसै अनुरूप गणेश भगवान्को तीनचोटि के अरे शिव पार्वतीको तीनचोटि परिक्रमा गरिसकेपछि अनि ढोगेर त्यो तपाईँ नै मेरो संसार हो, तपाईँ नै मेरो पृथ्वी हो भनेर पुकारा गरिसकेपछि अनि गणेश भगवान्लाई चाहिँ शिव पार्वतीले आशीर्वाद दिनुहुन्छ।
भनेपछि
अनि त्यस तिम्रो अब कार्य गर्नुभन्दा अगाडि चाहिँ तिम्रो पूजा नगरी गरेको कार्य निष्फल हुन्छ भनेर
वरदान प्राप्त भयो।
वरदान प्राप्त भयो। त्यस कारणले कार्य गर्नुभन्दा अगाडि गणेश भगवान्को पूजा अर्चना गरिन्छ। त्यसपछि कुमारको पनि गरिन्छ। घुम्दै जाँदाखेरि एक महिना पछाडि 3 महिना पछाडि कुमार भगवान् चाहिँ साँच्चीकै घुमेर आउनुभयो होइन। अब परमार्थिक कुरा गणेश भगवान्ले पहिला थाहा पाउनुभयो, शिव पार्वतीलाई घुम्नुभयो। अब कुमार भगवान् सिधा हुनुहुन्थ्यो, उहाँले चाहिँ पृथ्वी नै परिक्रमा गरेर आउनुभयो र यत्रो घुमेर दुखेर त गरेर आइसक्नुभयो। अब मेरो छोरालाई पनि केही चाहिन्छ भनेर गङ्गा माताले भनेपछि अनि शिव भगवान्ले ल गणेश पछाडि कुमारको तिम्रो पनि पूजा होस् भनेर आशीर्वाद दिनुहुन्छ। यसरी चाहिँ त्यो बेलादेखि यो कथन चलेको हुनाले कार्य गर्नुभन्दा अगाडि चाहिँ गणेश भगवान्को पूजा अर्चना गरेर मात्र कार्य प्रारम्भ गर्ने प्रचलन रहिआएको छ। यो सत्ययुगदेखिको प्रचलन हो।
एउटा त्यो पनि रह्यो भने अर्को के रहेछ भनेदेखि जस्तै छोराछोरीहरू कुनै तीर्थ गएनन्, घुम्न गएर सकेनन् होइन त भनेदेखि आमा बुवालाई तिनचोटि घुमेर प्रणाम गऱ्यो भने पनि त्यो सारा तीर्थमा गएर स्नान गरे बराबर जति पुण्य प्राप्त हुन्छ त्यो पनि बुझ्न सकिन्छ हामीले।
हजुर हजुर होइन होइन बुबा आमा त होइन होइन त्यो त त्यसको पक्कै पनि त्यसको अर्थ त्यही हुनसक्छ। आफ्नो बुबा आमा चाहिँ सबैभन्दा तीर्थ, सबैभन्दा ठुला देवता हुन् भन्ने कुरा चाहिँ त्यो कुराले पनि देखाएको हुनसक्छ होइन।
पहिलो हामी गणेशबाट उदाहरण लिन सकिन्छ।
अब एकदमै एकदमै हो, त्यो चाहिँ एकदमै त्यो
सबैभन्दा पहिलो पृथ्वीका देवता अथवा जुनै देवता भयो भने आफ्नो बुवा आमा सबैभन्दा ठुला देवता।
बुबा आमा चाहिँ सबैभन्दा ठुला देवता हुन्।
हस्, यहाँलाई भोलि पनि धन्यवाद, कोटी कोटी गुरुदेव।
हजुर हजुर धन्यवाद। हजुर।
भक्तपुर, काठमाडौँ भक्तपुरमा। अनि त्यहाँदेखि यहाँनिर चाहिँ अहिले आमाको अथवा पितृहरूको नाममा म एउटा पुराण लगाउँछु भन्ने योजना गरेर आज यो आरम्भ भइरहेको छ।
पितृको उद्धार र कुलको उद्धारको लागि विशेष गरेर श्रीमद् भागवतको पुराण लाइन्छ होइन त बुवा? कुल पितृको उद्धारको लागि।
हजुर, फेरि अलि राम्रो भन्नु है। पितृ उद्धारको लागि आज यहाँ चाहिँ हामीले एउटा आयोजना गरेर छोराहरू समेत म चाहिँ अलि बोट भएँ, अनि त्यसले गर्दाखेरि सबै भएर चाहिँ एउटा चाहिँ पितृ उद्धारको लागि एउटा आयोजना गरेर भागवतको आरम्भ गरिएको छ। यसमा चाहिँ हामी अहिले सबै यसो भजन कीर्तन
जय श्री राधेश्याम, जय श्री सीताराम। व्यास गुरु हुनुहुन्छ हाम्रा राजन ढुङ्गेल, उहाँद्वारा श्रीमद् भागवत वाणी हामीले हजुरले सुन्नुहुन्छ, सुन्दै हुनुहुन्छ। बुवा, अनि विगतमा कति दुःख भयो होला, अनि पहाडमा जन्मनु भएको, यो काठमाडौँ हजुरलाई यसरी आउँछु होला, मेरा छोराछोरी जन्मेर सुख पाइन्छ होला भन्ने सोच्नु भएको थियो?
पहाड भोजपुरमा चाहिँ जन्मियो।
हजुर
भोजपुरको टेम्के भन्ने चाहिँ हाम्रो गोठहरू रहेको थियो। अनि खावा गाविस भन्ने ठाउँमा मेरो जन्म भयो, 7 नम्बर वार्ड। म यस्तो 22-25 वर्षका उमेरदेखि चाहिँ 22 वर्ष 20-22 वर्षै प्रधान पञ्च पनि भएँ।
हजुर,
अनि जनताको सेवा गरियो, विभिन्न गरियो। पितामाताको नाममा 50 रोपनी जग्गा स्कुललाई दान दियो, अनि अरू अरू पनि गरियो।
हस् हस् हस्,
ल।